नमस्ते, welcome छ मेरो च्यानल नेपाली मम अन ड्युटीमा। म आज मुलाको सिन्की खाँदेको भिडियो लिएर आइरहेछु। सिन्की खाँदेदेखि सुकाएको अनि थन्क्याउने बेलासम्मको सम्पूर्ण मैले यही भिडियोमा लिएर आइरहेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। एकदमै अमिलो मिठो सिन्की भइरहेथ्यो। अब मुलालाई मजाले धोइ पखाली गर्नुपर्छ पहिले, सबैभन्दा पहिले त, अनि सुकाउनुपर्छ अलिअलि ओइल आओस् भनेर। अनि सुकाइसकेपछि अनि यसलाई फेद र टुप्पो काटेर अलि सफा गर्नुपर्छ। अलिअलि अब दागहरू लागेको हुन्छ बजारबाट किनेर ल्याएको मुला। अब सनक्क भए मुला। अब मुलालाई ठुल्ठुला मुला छन्, त्यही भएर म बिचमा चिर्दैछु, यसलाई किच्न सजिलो होस् भनेर। अब यसरी चिरिसकेपछि यसलाई किच्नुपर्छ। लोहोरो सिलौटामा किच्दैछु। खल अलिक ठुलो खल छ भने खलमा किच्दा पनि सजिलो हुन्छ। म साना मुला छन् भने चाहिँ यसलाई चिर्नु पर्दैन, त्यतिकै पनि किचिन्छ। अलि ठुला छन् त्यही भएर चिरेर किच्दैछौँ हामी। धेरै मसिनो बनाउनु पर्दैन, यसरी ठिक्कको यसरी किच्नुपर्छ। यत्रा यत्रा चाना हुन्जेलसम्म किच्नुपर्छ। सिन्कीको रस खान, साँधेर खान चाहिँ एकदमै टेस्टी हुन्छ, तर यसलाई बनाउन पनि मेहनत लाग्छ। सिन्की खानको लागि चाहिँ मुला चाहिँ अलिक छिप्पेकै हुनुपर्छ। कलिला मुला भन्दा छिप्पेका मुलाको सिन्की राम्रो हुन्छ। सबै मुला किचिसकियो। यतिको खस्रो पारेर किच्नुपर्छ, साह्रै मसिनो बनाउनु हुँदैन। अब एउटा प्लास्टिकको कन्टेनरमा खाँद्दैछौँ हामी। हावा नपस्ने बिर्को टाइट भएको चाहिँ कन्टेनर चाहिन्छ। एउटा प्लास्टिकको बाल्टी, रङको बाल्टीहरू हुन्छ नि, हो त्यसमा पनि सफा पारेर खाँद्दा हुन्छ। मजाले खाँद्नुपर्छ यसलाई, पानी निस्कुन्जेली खाँद्नुपर्छ मजाले। हातले खाँद्न सकिएन भने केही अब लोहोराले, खलले, केहीले अब काठको सफा कुनै अब त्यो दाउराहरूले पनि खाँद्दा हुन्छ, तर खाँद्न चाहिँ मजाले खाँद्नुपर्छ।
मुलालाई जति मजाले खाँद्न सकियो त्यति छिटो अमिलो हुन्छ। मजाले खाँदिएन, खुकुलो पारेर राख्यो भने चाहिँ सिन्की फ्यात्त पारेर गल्छ, बिग्रिन्छ, राम्रो हुँदैन। त्यही भएर एकदमै मजाले खाँद्न जरुरी छ। लोहोराले किच्दैछौँ। दुईटा कन्टेनर भरिए। अब यसलाई घाममा राख्नुपर्छ 10-12 दिनसम्मको लागि। माथिबाट केही अलिक भारी चिजले थिच्नुपर्छ ताकि माथिबाट हावा नपसोस् भनेर यसरी मजाले थिचेर 12 दिनसम्म राखे। 12, 15, 10 दिन, अब कति दिन अलिक घाम लागेका दिन पारेर निकाल्नुपर्छ। यी यसरी 12 दिनमा मैले निकालेँ। यस्तो मजाले एउटा पनि नकुहिकन एकदमै राम्रो अमिलो सिन्की भएको थियो। अब यसलाई चाहिँ सुकाउनुपर्छ, मजाले पातलो पारेर सुकाउनुपर्छ। घाम लागेको छैन भने चाहिँ बरु 20 दिनै भए पनि केही हुँदैन। यसलाई चाहिँ अलिक घाम लागेकै दिन पारेर निकाल्नुपर्छ। यो कन्टेनरमा पानी पनि छोडेछ। एकदमै राम्रो भएको थियो, सिन्की भएको छ। अब यसलाई भिजाएर सुकाउनुपर्छ। अनि अलिअलि ओभाएपछि यसको ठुल्ठुला चाना चाहिँ छानेर काटेर सानो पारेर सुकाउनुपर्छ, किनभने अलिकति चाना ठुल्ठुला छन्, यो मसिनो पाऱ्यो भने छिट्टै सुक्छ। यसरी छानेर म काट्दैछु मसिनो पारेर। यसरी 3-4 दिनसम्म घाममा, 4-5 दिनसम्म, अब मजाले घाम लागेका छन् भने 3-4 दिनमा पनि सुक्छ, नभए 4-5 दिनसम्म मजाले नसुकिन्जेल यसलाई चलाउँदै सुकाउँदै गर्नुपर्छ। यसरी मैले 5-6 दिन सुकाएपछि यतिको खरखर आवाज आउने गरी सिन्की त्यतिको आवाज आउने गरी सुकाउनुपर्छ। यी अब चाहिँ थन्क्याउन तयार भइसक्यो सिन्की। यति थोरै भयो, त्यत्रो धेरै थियो, अहिले सुक्दाखेरि कति थोरै सिन्की भयो। अब एउटा प्लास्टिकको अथवा सिसाको कन्टेनरमा, ओभानो कन्टेनरमा भरेर म राख्दैछु। टाइट गरी कसेर राख्नुपर्छ। खुकुलो भयो भने चाहिँ हावा जान्छ अनि यसको बास्ना पनि जान्छ। फेरि अर्को भिडियो भेटौँ होला, सब्सक्राइब गरिदिनु होला।